भीरकोट नगरपालिका उपप्रमुखज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू र विशेष गरी धन्यवाद अमृतजी लगायत हाम्रो नारायणजीलाई र कार्यपालिका सदस्य एवं हाम्रो सम्पूर्ण कर्मचारी मित्रहरू र उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ अध्यक्ष लगायत कार्य हाम्रो लगायत जो जतिजना अहिलेसम्म यहाँ हुनुहुन्छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यहाँ 3 बजीसम्म भन्नुभएको थियो, तर हामी 4 पनि बजिसकेको हुँदा कतिपय कुराहरूको हामी जवाब दिएछौँ भने कतिपय यहाँ मेरो हातमा अहिले चिठी छ। यो चिठीलाई जुन यहाँहरूले दिनुभएको छ, जुन यो लेखेर यसलाई हामीले अवश्य पनि व्यवहारमा उतार्नेछौँ। यो भू उपयोगको जग्गा पनि यहाँ आएको छ। यो भू उपयोगको कारणले गर्दाखेरि धेरै मर्का परेको कुरा पनि हामीलाई थाहा छ। कस्तो अवस्था छ भनेदेखि जग्गा पास गर्न नसक्ने, जग्गा दाजुभाइ छुट्टिँदाखेरि बाँड्न नसक्ने, चाहेर कसैले कसैलाई पनि दिन पनि नसक्ने अवस्था भइरहेको छ। यो मर्का त जुन एकजनालाई पर्नुभएको छ नि, हामी समस्त जनप्रतिनिधिलाई ठुलो मर्का परेको छ। यसले गर्दा नगरपालिकाको आम्दानी आय स्रोतमा पनि घाटा लागेको छ आदरणीय मित्रहरू। र यसलाई के गर्दाखेरि चाँडैभन्दा चाँडो यो व्यवस्थालाई समस्याको समाधान गर्न सकिन्छ भनेर नगरपालिकाले हामीले केन्द्रमा यसको पत्राचार कृषि काम मन्त्रालयमा गरिरहेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र त्यस्तै भीरकोट बडामौला कालिका मन्दिरको जग्गा रहिकनको सम्बन्धमा पनि यहाँ चिठी आएको छ। यसलाई हिजो नेपाल सरकारले मालपोत कार्यालयले भनौँ न दर्ता गरिदियो हो। यसको जग्गा यो भीरकोट कालिकाको यहाँ मात्रै नभएर सेखाम साखरसम्म यसको जग्गा थियो, मलाई थाहा छ। म वडा अध्यक्ष हुँदादेखि नै हाम्रो आदरणीय स्वर्गीय हुनुभयो भुवन सिंहजी यसमा निकै लाग्नुहुन्थ्यो। उहाँले जहिले भए पूजाको बेलामा आएर बसाएर गोविन्द बाबु, तर सेखाम साखरको जग्गा त्यत्तिकै दर्ता भयो, हामीलाई थाहै भएन, नापी भयो। र सरकारले हामीलाई त्यो बेलामा के भन्थ्यो भनेदेखि यसको पैसा दहथुम विकास समितिको माथि खातामा भयो, केही पनि आएन। त्यसपछि त्यो के भयो भन्दाखेरि हामी गाविस हुँदाखेरि सधैँ गाविसले नै कहिले 50,000 कहिले कति हजार पैसा छुट्याएर अनि यहाँ जे जति थिए हिजोको दहथुममा अथवा पारी खिलुङमा पनि थियो जग्गा, उहाँहरूसँग मुरीको 50 रुपियाँ, कहिले 25, पहिला 25 थियो 50 रुपियाँ गरेर यसरी पनि पैसा उठाएर भीरकोट कालिका चलाइन्थ्यो। अब यो गुठी त हराइहाल्यो, यसलाई संरक्षण गर्नु र यसलाई पूजा चलाउने अब भीरकोट नगरपालिकाको दायित्व हो। भीरकोट कालिका मात्रै होइन, चाहे छाङछाङदी होस्, छोरी छाङछाङदीको कोट होस्, चाहे सोरेकको होस्, चाहे खिलुङको, जहाँसुकै भए पनि अब यो भीरकोट नगरपालिकाको जिम्मा र दायित्व हो। यसलाई कसरी चलाउने, के गर्दाखेरि चलाउन सकिन्छ भन्ने कुरा हामीले सोचिरहेका छौँ। सधैँ सकेको भीरकोट नगरपालिका सकेको आफूले सकेको दायित्व पनि निर्वाह गरेको कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु आदरणीय मित्रहरू। र यहाँ धेरै प्रश्न उठेको छ, जे जतिजनाले आज प्रश्न गर्नुभयो धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष मिनबहादुर केसीलाई म धेरै धेरै मुरमुरी धन्यवाद दिन चाहन्छु। मैले दिनुपर्ने जवाब कतिपय उहाँले दिनुभएको छ, किनभने भीरकोटको विकास गर्नको लागि थोरै पैसा छ, गर्नु पनि धेरै छ, र पनि हामीले यसको र उसको नभनिकन हामीले कसैलाई भाइबन्दी गर्नुपर्ने छैन। निर्वाचनको बेलामा भोट हाल्दाखेरि आफूलाई अधिकार, त्यो अधिकारको कुरा हो, जसलाई हाल्न पनि पाइन्छ। निर्वाचित भइसकेपछि म अहिले चाहे नेपाली काङ्ग्रेसबाट हुँ, जुनसुकै पार्टीबाट भए पनि सबै पार्टीको भए सारा भीरकोटको जनताको मेयर भएको नाताले, भीरकोटको जनताको भोट दिएको नाताले उपमेयर होस् वडा अध्यक्ष होस्, हामी सबैको एउटा के भयो साझा जनप्रतिनिधि भएको नाताले हामी गरेका पनि छैनौँ, गर्ने पनि छैनौँ। त्यसैले आदरणीय मित्रहरू, 3 वर्ष बित्यो, अब 2 वर्षको कार्यकाल छ। यहाँहरू सबैको सहयोगले, सबैको सल्लाहले राम्रो र हाम्रो भीरकोट बनाउन सबै लागौँ। यहाँहरूलाई यही अनुरोध गर्दै यो सार्वजनिक सुनाइमा जो जतिजना आउनुभयो र नआउनु भएकोलाई पनि यहाँहरूले हामी पो गएर आफ्नो कुरा राख्यौँ।
मेयर, उपमेयर अथवा वडा अध्यक्षले आफ्नो कुरा राख्नुभयो, धेरै राम्रो भयो। सबैले राम्रो भयो भने राम्रो हुँदै जान्छ। हामीले नराम्रो भन्दै गयौँ भने नराम्रो हुन्छ। त्यही चिज एउटा नराम्रो कालो मान्छेले किन नहोस्, त्यसलाई 100 जनाले राम्रो भन्यो भने राम्रो हुन्छ। म जतिको ठिक्कको भए पनि यो नराम्रै हो भीरकोटको मेयर भन्यो भने नराम्रै हुन्छ। तपाईँहरूले भिरकोटलाई कसरी बनाउने, भिरकोटको मेयरलाई कसरी लैजाने भोलि सबै तपाईँ हामीले दायित्व हो। सबैको सहयोगको आशा गर्दै म एउटा प्रतिबद्धता पढेर सुनाउन चाहन्छु। सार्वजनिक चासोका विषयमा नगरपालिकाको ध्यानाकर्षण भएको व्यवहार अनुरोध गर्दै नागरिकको हकहित र सुरक्षामा प्रतिबद्ध रहेको छौँ। 1, 2, सुशासन अभिवृद्धि गर्नको लागि सुशासनका औजारहरू आत्मालाई थप व्यवस्थित पार्न योजनाको लागत अनुमान तयारीदेखि अनुगमन र फरफारसम्मको कार्यलाई थप वैज्ञानिक सरलीकरण तथा विश्वसनीय बनाउँदै अगाडि बढ्नेछौँ। जनता र स्थानीय अगुवाहरूले नगरपालिकाको सेवालाई दुरुस्त बनाउन आग्रह गर्नुभएको छ। कार्यक्रममा उठेका सवाल जवाबले नगरपालिकाको जनप्रतिनिधि, कर्मचारी आदि सबैलाई सचेत बनाएको छ। जनता तथा अगुवाहरूको सुझाव तथा प्रतिक्रियालाई आत्मसात गर्दै आगामी दिनमा ती सुझावलाई कार्यान्वयन गर्दै अगाडि बढ्नेछ। यस सार्वजनिक सुनवाई कार्यक्रमले गर्दा नेपालले नगरपालिकाले दिने सेवा प्रवाहमा त्रुटि भए सच्याउने मौका प्राप्त भएको छ। जनताका गुनासालाई सम्बोधन गर्दै अघि बढ्नेछौँ। बालमैत्री स्थानीय शासन अवलम्बन गरिरहेको यस नगरपालिकाले अब अन्य विशेष कार्यक्रमलाई जोड दिने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सार्वजनिक दस्तावेज, बजेट निर्णय, अनुदान नागरिकको पहुँचमा ल्याउनेछौँ। उपभोक्ता समितिहरूको क्षमता अभिवृद्धिमा सहजीकरण गरी हामीले आउने दिनमा योजनाहरूलाई अझ प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नेछौँ। पारित योजनालाई समयमा नै सम्पन्न गर्न परिपाटीको विकास गरिनेछ। सडक, बत्ती तथा महिलाका समस्यालाई प्राथमिकताको आधारमा समाधान गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सार्वजनिक सुनवाई कार्यक्रमको उद्देश्य नागरिक र नगरपालिका बीचमा दोहोरो संवाद स्थापित गरी जवाबदेहिताको संस्कार बसाउने र सार्वजनिक सेवा प्रवाह भरपर्दो र गुणस्तरयुक्त बनाउन नागरिकबाट रचनात्मक सुझाव प्राप्त भएको छ। 10, सार्वजनिक सुनवाई नगरपालिकाको कार्यप्रतिको जिज्ञासा र चाहनालाई एकै थलोबाट जानकारी लिई जिम्मेवार पदाधिकारीहरूले स्पष्ट पार्ने तथा प्रतिबद्धता व्यक्त गर्ने एउटा सामाजिक जवाबदेहिताको औजार हो, जुन नगरपालिकाले गर्दै आएको छ र आउने दिनहरूमा पनि गर्दै जानेछ। सार्वजनिक सुनवाई कार्यक्रमको लागि बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रको तयारीको सम्बन्धमा आफ्नो मत दिनुहुने नागरिक नगरपालिकावासी, विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधि, कर्मचारी, पत्रकार र उपस्थित सर्वसाधारण सबैमा हार्दिक धन्यवाद दिन चाहन्छौँ। अन्त्यमा यस सार्वजनिक सुनवाई कार्यक्रममा उठेका सवालहरूको सम्बन्धमा गरिएका प्रतिबद्धताहरू पूर्ण रूपमा कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र यहाँ केही बाँकी रहनु आदरणीय मित्र हुनुहुन्छ, यहाँ एउटा कुरा उठेको थियो, जुन यो नगरपालिकाले जुन यहाँ जुन यो कति यो के अरे कति राम्रो यो होइन उसको के यो त्यो कुनै ऊ होइन, यो के भने सबै पालिकामा हुन्छ यो बेरुजी, यो भीरकोट नगरपालिकामा होइन। बेरुजी भनेको कस्तो भन्नु होला भने बिल भरपाई बेलामा नआएको कारणले मलेपा भनेको महालेखा परीक्षक आउँदा उसले खोजेको बिल भरपाई चाँडो नआएको हुँदा यस्तो बेरुजी रहन्छ। कुनै पालिकामा थोरै हुन्छ भने कुनै पालिकामा धेरै हुन्छ। यो कसैले बदमासी गरेर खाएको भ्रष्टाचार नभएको कुरा आदरणीय सम्पूर्ण भिरकोटवासीलाई अनुरोध गर्दै यो आजको सार्वजनिक सुनवाई कार्यक्रम यही समापन भएको घोषणा गर्दै सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।